ए टोपी कहाँ परेछ? बुढी बुढी, होइन तिमीहरू तिनैजना निस्केको छौ त।
अनि तपाईँले बुढी भनेर बोलाउनु भएन?
अनि मेरो बुढी कुन चाहिँ हो त? सबैजना आएको छौ। बाटुली के हो, म त तिमीलाई बोलाएको थिएँ त।
अनि मलाई चाहिँ किन बोलाउनु भएको त?
किन हुनु नि, यसो गाउँतिर जानु पर्यो भनेर लागेको, टोपी नै भित्र छुटेछ। यसरी टोपी ल्याइदेऊ भनेर बोलाएको, तिनैजना आयौ।
अनि आफूले लगाइराखेको टोपी पनि बिर्सिन्छन् त, कहाँ राख्नु भएको थियो?
खोइ भित्र राखेको जस्तो लाग्छ, बिर्सेर हिँडेछु। त्यतै होला, बरु खोजेर ल्याइदेऊ न।
तपाईँको टोपी त मैले देखेको छु। अँ, मैले पनि देखेको छु, गएर ल्याइदिउँ।
परेको छैन, तिमीहरूले ल्याइदिन, म आफै ल्याइदिन्छु। लिनु।
ल यिनीहरू त त्यत्तिकै रिसाएर गयो त, के भयो? ए जेसुकै होस्। ल बाटुली, म एकछिन गाउँतिर गएर आउँछु, घरमा बस्दै गर है।
हुन्छ।
ल जाउ ल।
गर्मी पनि के साह्रो भएको हो यो, चटक्क घाम चरिएछ, एकछिनपछि हर्र चाहिँ पानीको वर्षा हुन्छ। यो के भयो, यो मौसम पनि यसपालि त गडबडी नै छ। जताततै पानी परेर बर्खाले पहिरो गएको छ त्यतिकै। धन्न हाम्रो गाउँ स्वर्ग जस्तो छ, न त पहिराको डर छ न खोला नाला डर छ, शान्त ठाउँ छ। त्यतिलाई चाहिँ नि एकदमै हाम्रो गाउँ स्वर्गीय। खै छोरी पनि कता गएकी हो, कुन बेला आउने हो? म पनि यसो तलतिर गएर हावा खाएर आउनु पर्यो।
साने, ओ साने, सालो बाबु। होइन, मैले त सालो बाबुलाई बोलाएको थिएँ, तिनवटा पाउँछन् त भुटुङ भुटुङ पारेर। हो नै कान्छी, के हो तेरो पारा?
के हुनु नि, के हो तपाईँको पारा चाहिँ? एक्लै लखटक्क आउनु भएको छ त, खोइ भाउजू?
खोइ भाउजू साउजू कता गई? मलाई के थाहा, तँलाई थाहा छैन र?
मलाई चाहिँ कसरी थाहा हुन्छ र?
अनि तपाईँहरू त सँगै जानुभएको होइन र?
सँगै त गएको हो नि, बाटोमा पुगेपछि निखोजे एक दुई झापड हानिदिएको, कता गई कता गई।
तपाईँ चाहिँ आफ्नो बुढीलाई सम्हालेर राख्न नसक्ने अनि यहाँ आएर खोजेर हुन्छ र?
के गर्नु, सम्हालिने मान्छे गतिलो नभएपछि अब के गर्नु त? कसै कसैको दुईवटा हातमा लड्डु छ, आफू यहाँ सुक्खा छु।
झन् भिनाजु भनेर सम्मान गरेको त बढी पो बोल्नु हुँदो रहेछ।
काकी, कता पुगेर आउनुभयो? तपाईँ त धेरै समयपछि गाउँ फर्केर आउनुभयो।
अँ बाबु, धेरै समयपछि गाउँ फर्केको, त्यसैले गाउँघरमा गएर यसो छरछिमेकी भेटेर फर्किँदैछु।
अनि साँच्ची काकी, एकचोटि सबै छरछिमेकी भेला भएर तपाईँको घरमा सरसल्लाह गर्नुपर्ने थियो। सबै गाउँलेले कुरा काट्न थालिसके।
होइन बाबु, के को लागि जम्मा हुने हो र? अनि फेरि कसले के कुरा काट्यो?
के हुनु नि काकी, सानेले 3-4वटा श्रीमती जम्मा पारिसक्यो, गाउँलेले सबै कुरा काट्न थालिसके, अनि भेला हुनु पऱ्यो नि त, गाउँको बदनाम हुने भइसक्यो।
खै बाबु, यो कुराको विषयमा मलाई केही पनि थाहा छैन। म नि भर्खर घर आएको छु, सानीसँग बसेर केही पनि सल्लाह गर्न पाएको छुइनँ।
ल त्यसो भनेर कहाँ हुन्छ, सल्लाह गर्नु पर्यो नि। आफ्नो घरको कुरा सकेसम्म घरभित्र मिलाएको राम्रो, सकेसम्म हामी गाउँलेले किन दुःख दिनु नि?
त्यो त हो, 2-4 महिना के मात्र म माइती गएर बसेको थिएँ, घरमा त पुरै डामाडोल भइसकेछ।
तपाईँ जहाँ गए नि जे गरे नि घरमा के कसो भइरहेछ आफूले बुझ्नु पर्दैन त।
त्यो त हो बाबु, मेरो घरको समस्या म आफै सुल्झाउन खोज्छु सकेसम्म। केही सिप लागेन भने म सबैसँग बसेर सल्लाह गर्छु नि।
हुन्छ काकी, मलाई अहिले अलि हतार छ, अहिले म जान्छु है।
ल ल बाबु, राम्रोसँग जानु है।
कान्छी, साने कहाँ जानुभएको छ है?
खोइ मैले नि देखेकै छैन, घरमै हुनुहुन्न।
साने हामीसँग धेरै रिसाउनु भएको छ, अब के गर्ने होला है?
रिसाइहाल्नुहुन्छ नि, हामीले पनि त सानीलाई धेरै सताएको छौँ।
मलाई साने रिसाएको मनै पर्दैन। हामी सबैजना यही घरमा मिलेर बस्नु पाए कति रमाइलो हुन्थ्यो होला है।
हो नि, तर के गर्नु, जसरी पनि छुच्चो भइहालिन्छ।
हो नि, बिचरा हामीले आमालाई पनि कति नराम्रो गऱ्यौँ है।
अबदेखि हामीले त्यस्तो गर्नुहुन्न।
हो, अब हामीले आमा साने सबैसँग माफी माग्नुपर्छ।
अँ ठिक भनिस् तैँले। साँच्ची बाटुली र सानी चाहिँ कहाँ गएछन्?
अनि छोरी, तिमी दुई चार दिन घरतिरै बस्यौ कि तुरन्त सहरतिर फर्किहाल्छौ नि?
होइन बुबा, तिज पनि नजिकै आइसक्यो, तिजमा रमाइलो गरेर मात्रै फर्किन्छु।
ए अनि तिम्रो पढाइ त राम्रै चलिरहेछ नि?
अँ बुबा, राम्रै भइरहेको छ।
राम्रोसँग बस है छोरी। अहिले फेरि काल जमानै उल्टो छ, सहरतिर बसेका केटाकेटी धेरै बिग्रिएछन्। तिमी आफ्नो बुद्धि पुऱ्याएर बस है छोरी।
हुन्छ बुबा, तपाईँले मेरो चिन्तै नगर्नु न।
चिन्ता लागिहाल्छ नि छोरी आफ्नो छोरीको। ए विशाल बाबु आएछ, ल ल बस्ला। अनि कति कामले आएछ त म कहाँ?
म यसो हजुरलाई भेट्न भनेर आएको, अनि बहिनी पनि सहरबाट आइपुगेछ त।
ए अनि विशाल के काम थियो कि? छोरी जाऊ जाऊ भित्र दुई कप चिया पकाएर ल्याऊ, विशाल पनि आएछ।
होइन होइन काका, मैले भर्खर खाएर आएको।
खानु न दाइ, म बनाएर ल्याइदिइहाल्छु नि।
होइन, मलाई खानु मन छैन, पछि खाउँला नि।
एक कप चिया खाएर जा भनेको मान्दैनस् त, अब तँलाई मैले के भन्नु र?
होइन काका, यसो बाटो परेर छिरेको, अहिले म जान्छु है।
हिँड छोरी जाउँ भित्र।
एक्लै माझ्न थाले कि? खै म पनि माझ्छु।
पर्दैन, म माझिहाल्छु नि।
त्यस्तो होइन कि, अब हामी यो घरमा मिलिमिली काम गर्नुपर्छ अनि यो घरमा मिलेर बस्नुपर्छ।
जति मिल्छ भनेर नि के गर्नु, हाम्रो कुरा नै मिल्दैन, जहिले झगडा मात्र पर्छ।
अब हामी झगडा सगडा केही नगर्ने, अब साने बाटुली हामी सबैजना मिलेर बस्नुपर्छ।
खै साने र बाटुलीको कुनै अत्तोपत्तै छैन।
के हो, आज त दुवैजनाले मिलिमिली काम गरेर देखिरहेको छु त।
अनि हामी सधैँ मिलेर त बसेको छौँ नि।
अनि तिमीहरू मात्रै हो घर, खै त अरू?
तँलाई चाहिँ अरू को चाहियो र?
बाटुली अनि साने पनि।
तँलाई साने चाहिँ किन चाहियो नि?
किन हुनु, उसैको घर आएको थियो, कता गएछ भनेर सोधेको।
ल ल, बाहिर बसेर के कुरा गरिरहेको, जाउँ भित्र। ओइ तँ नि जाउँ।
ओहो विशाल भाइ, के छ तिम्रो खबर?
ठिकै छ। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो?
म यसो तलतिर गाउँ घुमेर आएको। अनि कता हिँडेको भाइ तिमी?
म पनि यसो मासतिर गएर आएको।
ए, अनि घर परिवारमा सन्चै छन् होला नि?
अँ, सबैजना ठिकै छ। अनि हजुरको कस्तो छ?
मेरो पनि ठिकै छ भाइ। साँच्ची भाइ, त्यो सानेको घरमा के लफडा जस्तो छ अरे, के हो खास कुरो?
खै दाइ, सानो दाइको त ठिक छैन जस्तो लाग्छ मलाई।
त्यही त भाइ, म पनि अघि यसो गाउँ डुल्दै जाँदा पसेर आएको थिएँ, साह्रै बिजोग रहेछ हो सानेको त।
जे जस्तो भए पनि तिनजनालाई सम्हालेर राखेको हो नि हो।
त्यही त भाइ, अब सायद तिनैजनालाई बिगारेर राख्छ होला है साने दाइले पनि।
नराखेर कहाँ हुन्छ त दाइ, भित्रै पछि।
हुन त हो भाइ, तर सौताको जात कसरी पो मिलेर बस्लान्।
ल ल दाइ, यस्तो कुरा छोडिदिनु, मलाई चाहिँ अलिक हतार छ, अहिले चाहिँ म जान्छु है।
ल ल भाइ, राम्ररी जाऊ है त।
आमा, के भयो, किन निराश हुनुभएको?
के भयो आमा, किन नबोल्नु भएको?
मलाई केही पनि भएको छैन। भयो, तिमीहरूको यो दुई दिनको नाटक नदेखाऊ।
नाटक होइन आमा, हामीले ती नराम्रो कुराहरू सबै त्यागिसक्यौँ।
मलाई तिमीहरूको विश्वासै लाग्दैन।
विश्वास गर्नु न आमा, हामीलाई एकचोटि मौका दिनु। जे नहुनु भइसक्यो, अब हामी यही घरमा मिलेर बस्न चाहन्छौँ।
हो आमा, अब हामी तिनैजना तपाईँको बुहारी हो। सायद हाम्रो भाग्यमै यही थियो होला। अब झैझगडा गरेर बाजाबाज गरेर केही पनि फाइदा छैन। त्यसैले हामी अब सबैजना मिलेर यही घरमा बस्नुपर्छ।
यो कुरा पहिल्यै सोच्नु पर्थ्यो तिमीहरूले। तिमीहरूको कारणले आज मेरो परिवार विचित्र भएको छ। सुखको दिन आउला आउला भन्दा भन्दै कहिले पनि आएन।
आजसम्म जे भयो भयो, अब भोलिको दिनहरूमा खुसी ल्याउने हाम्रो जिम्मा, त्यसैले चिन्ता नगर्नु न आमा।
खोइ तिमीहरूले भने जस्तै हामी मिलेर एकै परिवार भएर बस्न पाए कति खुसी हुन्थ्यौँ होला है।
चिन्ता नगर्नु न आमा, अब सब ठिक हुन्छ।
हो आमा, अब चिन्ता नगर्नु।